फेरि
कति दिन राखेछ घरमा पुरेर, कति दिन राखेछ?
त्यो चाहिँ थाहा भएन, त्यस्तै त्यहीँनिर सुनिरहेको छ। उसले नि भनेको होला कति दिन त्यहाँनिर खाल्डोमा राखेर घरमै पुरेर राखेर फेरि त्यहाँबाट निकालेर चाहिँ यता चाहिँ ल्याएको भन्ने कुरा सुनिरहेको पुरेको कुरा आइरहेछ।
यता बगरमा ल्याएर फेरि पुरो घटना लुकाउनलाई पूर्ण यता ल्यायो, लास बोकेर ल्यायो।
हजुर, थापा भन्नेले चाहिँ अब रक्सी खाएर चाहिँ होइन, अब फनाको छोरा यसरी काटियो मारियो, म सबैलाई सकाइदिन्छु, भरे तँलाई पनि काट्छु, यस्तो बाउछोरा झगडा गर्दा त छरछिमेकीले चाहिँ सुनेर चाहिँ यो भएको भन्ने कुरा चाहिँ हामीले सुनेको हो।
टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिट आज हामी झापाको यो दुर्गापुरको अलिक तलतिर चम्पापुरदेखि केही परतिर र बारादशी गाउँपालिका वार्ड नम्बर 6 देखि गाउँदेखि अलिकति ओरतिर सिमल चौकदेखि केही परतिर यो चाहिँ बिरिङ खोला पारिपट्टि छौँ। दर्शकबिन हामी सँगै रहनुहोला र झापा बारादशी गाउँपालिका वार्ड नम्बर 5बाट हराइरहेका चाहिँ राजेस हजामको लास चाहिँ मारेर हामीले चाहिँ बगरमा पुरेको भनेर अभियुक्तहरूले भनेपछि यहाँ लास उत्खनन गर्ने काम भइरहेको छ। नेपाल प्रहरीहरूको उपस्थिति रहेको छ र पीडितको चाहिँ दिदी हामीसँग मिडियामा आउनुभएको छ, हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, राजकुमारी हजाम।
शुभ नाम? जस्तो राजकुमारी बहिनी, के केसम्म पत्ता लाग्यो अहिलेसम्म यहाँनिर चाहिँ उत्खनन गर्दाखेरि राजेशको शव भेटियो भेटिएन?
छैन भेटेको नि। अब आज हामी 8 बजीदेखि यहाँ बसिरहेको छौँ।
बिहानको 8 बजीबाट।
हजुर, अनि प्रहरी पनि बिचरा खटिराख्नु भएको छ होइन। अघिसम्म त एउटा मात्रै जेसिबी थियो, अहिले चाहिँ दुईवटा आइरहेको छ, अहिले फेरि एउटा आयो। अनि खटिरहनु भएको छ, अब खनिराख्नु भएको छ, अहिलेसम्म भेटेको चाहिँ छैन।
जस्तो प्रहरी सरहरूले पनि यहाँनिर उपस्थितिमा अनि स्थानीय सरकारको पनि उपस्थितिमा यहाँ चाहिँ खन्ने काम भइरहेछ।
हजुर, खन्ने काम भइरहेको छ।
भनेपछि के छ, अभियुक्तहरूले चाहिँ कहाँ कहाँ देखाएको छ अरे ठाउँहरू, केही बुझ्नु भएको छ?
यो त्यही हेरेर लाउनु भएको छ, यति सामानमा छ भन्ने कुरा गरिरहेछ, विदेशबाट चाहिँ जानकारी दिइरहेछ हतियारहरूले। अनि सरहरूले त्यही अब फोनकै भरमा सरहरूले यति चाहिँ गरिराख्नु भएको छ।
भनेपछि विदेशबाट जो चाहिँ जानकारी दिने एकजना युवा हुनुहुन्छ, उहाँले चाहिँ जानकारी दिँदै हुनुहुन्छ। कुन देशबाट जानकारी दिँदै हुनुहुन्छ?
हजुर, उहाँ जानकारी दिइरहेको छ। खोइ कुन देश मलाई अहिलेसम्म थाहा छैन।
तपाईँहरूले चाहिँ केसम्म चाहिँ आश्वासन पाउनु भएको छ? नेपाल प्रहरीहरूले के भन्नुहुन्छ, प्रहरी सरहरूले के के भन्दै हुनुहुन्छ यहाँहरूलाई?
प्रहरी सरले चाहिँ भन्नुहुँदैछ अब यतिसम्म भएछ, यतिसम्म खनौँ हेरौँ भनौँ कुरा गर्नुहुँदैछ।
तपाईँहरूलाई त्यति आश्वासन दिनुभएको छ।
हजुर,
जस्तो नजिकै चाहिँ बिरिङ खोला कि के अरे यो खोलाको नाम?
बिरिङ खोला।
बिरिङ खोलाको चाहिँ भेलबाडी आइरहेको छ, करिब कम्मरभन्दा धेरै गहिरो पानी छ होइन?
हजुर,
बा चाहिँ अभियुक्तहरूले जो अब हत्यामा संलग्न अभियुक्तहरूले चाहिँ त्यो लास जहाँ पानीको भेलबाडी बगिरहेछ बिरिङ खोलाको त्यतै पो पुरेर लास बगायो कि भन्ने तपाईँहरूले अनुमान गर्नुभएको छ?
अनि यो खोला त काटेकै छैन अरे नि त, जस्तो त्यस्तै नै छैन,
ए, खोला चाहिँ काटिएको छैन अहिलेसम्म। भनेपछि खोला काटिएको छैन, खोलादेखि यता वारी नै छ, लास पुरेको अवस्था छ भन्ने कुरा भयो।
वारी नै छ भन्ने कुरा छ। हजुर,
जस्तो त्यो अहिले चाहिँ नेपाल प्रहरीको अनुसन्धानमा रहिरहेकी एकजना महिला र एउटा पुरुष इलाका प्रहरी कार्यालय कहाँनिर उनीहरूलाई राखिएको छ अनुसन्धानको लागि?
अझ यहाँ इलाकामै होला।
इलाका बिर्तामोड इलाकामा के केसम्म गर्यो त्यो?
हजुर,
जस्तो त्यहाँ इलाकामा चाहिँ अभियुक्तहरूलाई राखेको अनि अनुसन्धान गर्दै जाँदाखेरि उनीहरूले नै यो ठाउँ देखाइदिएको कि के देखाइदिएको? उनीहरूले नै आएर ठाउँ देखाइदिएको?
को आएर खो अस्ति त त्यो थाहा भयो भन्ने चाहिँ आएर देखाएको अरे कुरा अस्तिको दिन चाहिँ। अनि र पनि हिजो चाहिँ खनुबको हिजो भेटिएन उहाँलाई देखाएको चाहिँ त्यो हतियारले। अनि विदेशबाट चाहिँ फोनमा यहाँ आयो, यहाँ यति ठाउँमा मैले चाहिँ यो पुरिएको भनेर
भनेपछि यति ठाउँमा पुरिएको हो भनेर चाहिँ विदेशबाट देखाइरहेछ।
देखाइरहेको छ, त्यसले गरिरहेको।
भनेपछि उनी चाहिँ को हो विदेशबाट त्यसरी देखाउने चाहिँ?
त्यो केटीको देवर अरे, हतियारा नि हो, ऊ पनि हतियारै हो।
केटीको देवर, ऊ पनि हत्यारा नै हो। भनेपछि उता ऊ पनि प्रहरीको निगरानीमा विदेशमा रहेको अवस्था छ।
हजुर,
कुन देशमा छ त्यो?
त्यस्तो मलाई थाहा भएन विदेशमा हुनुहुन्छ।
केही पनि थाहा छैन है। दर्शक पनि हामी सँगै रहनु होला। यहाँ दुई दुईवटा जेसिबी लगाएर चाहिँ राजेस हजामको चाहिँ लास उत्खनन गर्ने काम भइरहेको छ। यति बेला हामी राजेस हजामको दिदी राजकुमारी हजामसँग हामी बोलिरहेका छौँ। दर्शक पनि हामीले यहाँहरूमा सत्य तथ्य समाचार सम्प्रेषण गरिरहेका छौँ। पक्कै पनि राजेस हजामको लास हामी पक्कै भेट्छौँ, आज नभेटे भोलि भेट्छौँ, भोलि नभेटे पर्सि भेट्छौँ। दर्शक पनि पक्कै पनि आज भेट्छौँ भन्ने चाहिँ हामीले चाहिँ आँट र साहस गरेका छौँ। निरन्तर हामीले चाहिँ भिडियो सामग्री समाचार सम्प्रेषण गरिरहेका छौँ hit TV Nepal online television र अन्य टेलिभिजन हुँदै। दर्शक यहाँ धेरै चाहिँ सञ्चारकर्मीहरू आउनुभएको छ। यहाँहरूलाई धेरैले चाहिँ यहाँबाट चाहिँ समाचार सम्प्रेषण गरेको दृश्यहरू पनि यहाँहरूले देखिराख्नु भएको छ बिना सोसियल मिडिया हुँदै। दर्शक पनि हामी सँगै रहनुहोला। राजेस हजामलाई मार्नै पर्ने कारण के होला भनेर लाखौँ दर्शकहरूले सोधिराख्नु भएको छ भने राजेस हजामलाई को कोले मिलेर मारे भन्ने पनि लाखौँ दर्शकहरूले चाहिँ सोधिरहेका छन्। दर्शक पनि हामी सँगै रहनुहोला। राजेशको बारेमा हामी थोरै कुराकानी गर्छौँ र यहाँनिर चाहिँ उत्खनन भइरहेको दृश्यहरू पनि हामी भिडियोको चाहिँ लेयरमा यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। राजेशले के काम गर्नुहुन्थ्यो पहिला पहिला चाहिँ?
कपाल काट्थ्यो भाइले त।
ए, कपाल काटेको चाहिँ कति समय भएको थियो?
ऊ कपाल लगभग 13-14 वर्ष हुँदैन कपाल काटिरहेको, यहीँ फुलबारीमै हो।
ए, फुलबारी भनेको यहीँ बारादशीको चोकको फुलबारीमा।
चोक। हजुर, बाह्रदशीमै चोकमा। हजुर,
त्यो दिन चाहिँ के भएछ, राजेशलाई कसले बोलाएछ नि बोलाएर चाहिँ त्यो महिलाको घरमा चाहिँ किन गएछ अथवा कति बेला गएछ?
यहाँ फुपूहरूले कुरा गर्दा हामीले कुरा कति बजेर गएको भन्दा 11 बजीतिर राति फोन आएर गएको भन्ने कुरा छ।
साँझको 11 बजे।
हजुर, रातिको 11 बजे राति गएर चाहिँ राति गएको, साइकल लिएर गएको छ, साइकल पनि पत्तो छैन। फोन त अब झन् के भन्नु
भनेपछि उसले लगेको साइकल कसले लगो, कहाँ पुर्यायो केही थाहा छैन, अहिलेसम्म थाहा नै छैन।
के थाहा छैन, त्यस्तो के छैन,
अनि फोन चाहिँ कसले गर्यो भनेर चाहिँ भन्नु अरे घरमा केही राजेशले भनेको छ?
केही भन्नु नभनिकन गएको, उठेर फोनमा बोल्दै बोल्दै गएको।
11 बजी राति बोल्दै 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 गयो।
हजुर, गएको अरे
अन्तिममा तपाईँहरूले सोसियल मिडियामा पनि राजेस हजाम हरायो भनेर दिनुभयो, तर अन्तिममा चाहिँ 4 महिना 2 दिन पछि चाहिँ यो सिमलचोकमै घटना पर्दाफास भयो है।
घटना पर्दैन।
कसले पर्दाफास गर्यो साँच्चै?
खोइ एउटा थापा भन्नेले चाहिँ अब रक्सी खाएर चाहिँ होइन, अब फनाको छोरा यसरी काट्यो मारियो, म सबैलाई सकाइदिन्छु, भरे तँलाई पनि काट्छु, यस्तो बाउछोरा झगडा गर्दा त छरछिमेकीले चाहिँ सुनेर चाहिँ यो भएको भन्ने कुरा चाहिँ हामीले सुनेको हो।
भनेपछि थापा थरीको एकजना चाहिँ बुवा र छोरा त्यहाँ बसिरहेको अवस्थामा के उनीहरू चाहिँ मातेको अवस्था रहेछ त्यहाँ चोकमा?
हजुर हजुर, बाउ छोरा हजुर मातेको अरे,
मातेको अवस्थामा चाहिँ अब त्यो छोराले बोल्यो कि बाउले बोल्यो? त्यो चाहिँ बाउले बोलेको।
बाउले बोलेको अरे। हजुर हजुर
त्यहाँदेखि चाहिँ लिक भयो कुरा, 4 महिना 2 दिन पछाडि लिक भयो कुरा।
हजुर,
लिक भएपछि चाहिँ यहाँनिर प्रहरी प्रशासनले अनि त्यहाँदेखि स्थानीय सरकारहरूले यहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ होइन?
गरिरहनु भएको छ अहिले प्रहरीहरूले उहाँहरूले।
लास पक्कै पनि पत्ता लगाउनुपर्छ, अपराधी ठहर भएको व्यक्तिहरूलाई चाहिँ कानुन त कारवाही गर्नुपर्छ भन्ने हिसाबमा उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अस्तिको दिन त त्यहाँ हामी चाहिँ त्यो जुन घरमा चाहिँ तपाईँको भाइलाई चाहिँ राजेस हजामलाई चाहिँ मारेर चाहिँ बरन्डाको त्यो घरभित्रै पुरेको भन्ने हिसाबमा चाहिँ हामी त्यहाँ पनि गएको थियौँ रिपोर्टिङको लागि है। त्यहाँ चाहिँ हजारौँ मान्छेहरूको उपस्थिति थियो। त्यहाँ चाहिँ के के सामान बरामद गर्नुभएछ प्रहरीहरूले, केही थाहा पाउनुभयो?
खोइ एउटा गन्जी, सेन्डु गन्जी अरे, अनि खोइ त्यो थाहा भएन मलाई चाहिँ।
राजेशले नै लगाएको हो त्यो? भनेपछि ए सेन्टु गन्जी अनि अरू अरू के के पायो?
हजुर, अनि खुकुरी थियो अरे, दाउ खुकुरी थियो, डोरीहरू थियो, अनि त्यो अब थालहरू थियो अरे, हो त्यसो त्यसो थियो अरे।
त्यति चाहिँ त्यहाँनिर चाहिँ पत्ता लाग्यो।
पत्ता लाग्यो
भनेपछि त्यहाँदेखिको टोइलेटहरू, टोइलेटको ढब्बाहरू, डुमहरू पनि त्यहाँनिर चाहिँ ढब्बाहरू चाहिँ हेर्नुभयो कि भएन? पीडित पक्षले माग गर्नुभयो कि भएन प्रहरी प्रशासनलाई?
होइन, माग त हामीले त्यो घर पुरै खन्नु माग हामीले गरेको हो। उहाँहरूले चाहिँ घर चाहिँ पुरै खन्नु भएन होइन। अब उताबाट चाहिँ सोद्धा, प्रहरीले सोद्धा चाहिँ कहाँनिर हो भन्दा चाहिँ जहाँ जहाँ चाहिँ हतियारहरूले देखाएको ती ती चाहिँ प्रहरीले खन्नु भयो होइन, अरू उता चाहिँ खन्नु भएको छैन।
ए जस्तो यहाँनिर चाहिँ विदेशबाट चाहिँ जो एकजना चाहिँ थापा थरको होइन अथवा के अरे विदेशमा बस्ने ए देवर जो चाहिँ हत्यामा संलग्न एकजना महिला, त्यो महिलाको नाम तपाईँहरूलाई केही थाहा भयो अहिलेसम्म?
त्यो हो। हजुर हजुर, महिलाको नाम त मलाई थाहा छैन हौ, के अरे नाम? मन्जु, मन्जु कि मुना?
मुना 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 राजवंशी, मुना राजवंशी होइन?
मुना चाहिँ अरे। हजुर, मुना राम्रो। हजुर,
मुना राजवंशी हो,
मेचे राजवंशी।
मुना मेचे राजवंशी।
हजुर हजुर
मुना मेचे राजवंशीको घरमा चाहिँ त्यहाँनिर चाहिँ हत्या गरेर यतै ल्याएर चाहिँ यहाँ बगरमा पुर्यो भन्ने चाहिँ तपाईँहरूले चाहिँ अहिले यहाँ आकलन गरिराख्नु भएको छ।
हजुर, त्यहाँ चाहिँ अब अरे मारेको अरे, अनि त्यहाँ फेरि राखेको अरे भन्ने कुरा सुन्नुमा आएको छ।
जस्तो
त्यहाँ अलिक दिन राखेर अनि फेरि
ए कति दिन राखेछ घरमा पुरेर, कति दिन राखेछ?
त्यो चाहिँ थाहा भएन, त्यस्तै त्यहीँनिर सुनिराखेको छ। उसले नै भनेको होला कति दिन त्यहाँनिर खाल्टोमा राखेर घरमै पुरेर राखेर फेरि त्यहाँबाट निकालेर चाहिँ यता चाहिँ ल्याएको भन्ने कुरा सुनिरहेको पुरेको कुरा आइरहेको छ।
यता बगरमा ल्याएर फेरि पुरो घटना लुकाउनलाई पूर्ण यता ल्यायो, लास बोकेर ल्यायो।
हजुर,
भनेपछि के गरेछ? जस्तो टुक्रा टुक्रा पारेको अथवा सिँगै लास ल्यायो कि कसरी ल्याएर यहाँ चाहिँ पुरेछन्?
त्यो चाहिँ थाहा भएन मलाई, थाहा छैन त्यसो।
तपाईँहरूलाई केही पनि थाहा भएन है। यहाँनिर चाहिँ तपाईँको भाइ राजेस हजामको लास पाउने चान्सेस कतिको छ अब
हामी आश गरिरहेका छौँ।
लास पाउनको लागि?
हजुर, बिहान हामी 8 बजीदेखि यहाँ बसिरहेका छौँ। जे भए पनि हाम्रो भाइको लास भेटेको थिएन, हामीलाई शान्त त हुन्छ।
घटनामा कति संलग्न छन् अरे परिवारले केही बुझ्नुभयो?
हामीले त्यसो केही बुझेको छैनौँ। पर
किटानी जारी दिइसक्नुभयो प्रहरीमा इलाकामा गएर?
इलाकामा हिजो हामी गएको थियौँ, त्यही अब अहिलेसम्म चाहिँ भाइ चाहिँ फरारै भन्ने कुरा भइरहेको छ होइन। अनि त्यो मरेको अब चाहिँ जबसम्म त्यो बडी नभेटिकन पर्मिट सकिएन।
मरेको प्रमाणित गर्न सकिएन, प्रहरी सरहरूले पनि त्यही भन्नुभएको छ।
हजुर हजुर,
भनेपछि जब मरेको लास अथवा लासको हड्डी होइन
केही न केही अङ्गको केही सरले एउटा अङ्ग नभेटिकन त्यति चाहिँ भन्न मिलेन अरे, मिलेन अरे।
प्रमाणित गर्न मिलेन, त्यसो भन्नुभयो प्रहरी सरहरूले।
हजुर हजुर।
दर्शक पनि हामी सँगै रहनुहोला। झापाको बारादशी गाउँपालिका वार्ड नम्बर 5बाट चाहिँ हराइरहेका चाहिँ राजेस हजामको चाहिँ यो हामीले भिडियो सामग्री समाचार सम्प्रेषण गरिरहेका छौँ। हामी यति बेला चाहिँ यो उत्खनन गरेको बिरिङको बगरबाट चाहिँ हामी राजेस हजामको चाहिँ दिदी राजकुमारी हजामसँग हामी बोलिरहेका छौँ। दर्शक पनि पीडित पक्षसँग हामी बोलिरहेका छौँ, पीडितहरूको आवाज मिडियाबाट बुलन्द गरिरहेका छौँ। दर्शक पनि हामी सँगै रहनुहोला। हिट टिभी नेपाल प्राइभेट लिमिटेडको official Facebook page Hit TV Nepal र official YouTube channel Hit TV Nepal र पूर्वी इन्फोबाट पनि यहाँहरूलाई हामीले चाहिँ यो भिडियो सामग्री सम्प्रेषण गरिरहेका छौँ। दर्शक पनि हामी सँगै रहनुहोला।
र हामी अन्तिमसम्म भिडियो सामग्रीहरू ल्याएर आउनेछौँ। हामी राजेस हजामको आमासँग पनि बोल्नेछौँ, आफ्ना बन्दासँग पनि बोल्नेछौँ, स्थानीय सरकारहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। स्थानीय सरकारले पनि यहाँ धेरै ठुलो सपोर्ट गरिरहेको हामीले यहाँ बुझ्नमा आएको छ र सुन्नमा आएको छ। अन्तिममा हामी कुराकानी गर्छौँ राजेशको दिदीसँग र म केही यो घटनाको दृश्यहरू पनि देखाउन चाहन्छु क्यामेरामा, हामीसँग रहनुहोला। जस्तो यो फाइनल चाहिँ कहाँ कहाँसम्म खुन्नुपर्छ भनेर चाहिँ उसले चाहिँ विदेशबाट भनेको छ।
त्यो घेरा लाउनु भएछ।
जुन घेराबाट यो घेरा लगाइएको छ यो 50 मिटरको घेरा रहेछ है। घेराभित्र यो भित्र चाहिँ यो 50 मिटरको घेराभित्र यो बगर कोट्याउँदाखेरि चाहिँ लास भेटिन्छ भन्ने खालको चाहिँ उसले भन्यो, उताबाट बतायो विदेशबाट, अनि प्रहरीले त्यही अनुसार खन्दै हुनुहुन्छ।
हजुर, हो घेरा छ। हजुर हजुर हजुर, खनिरहनु भएको छ।
दर्शक पनि हामीसँग रहनुहोला है। अन्तिममा राजेस हजामको दिदी के भन्नुहुन्छ, केही छ राजकुमारी चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ? लास भेटाइएको छैन तपाईँको भाइको होइन, लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, सम्बन्धित निकायले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यहाँको अनुरोध के छ?
हाम्रो अनुरोध के छ भने मेरो भाइको लास भेटियोस् होइन। अब हामीहरू त कानुन हाम्रो हातमा छैन होइन, सरकारको हातमा कानुन छ। कानुन के छ भने सरकारले कडाभन्दा कडा त्यो सजाय हत्यारालाई चाहिँ दिनु पर्यो, त्यति मात्र हामीसँग माग छ एकदम।
भन्ने। Thank you है। यहाँ तपाईँको भान्जोलाई खोज्दै खोज्दै यस्तो गर्नु ल हल्का, यो बिरिङको बगरमा आएका छौँ, लास भेटिन्छ कि भनेर उत्खनन गरिँदैछ जेसिबीले, भेट्न सक्ने सम्भावना कतिको छ?
हजुर हजुर। सम्भव त यहीँ अब त्यो अपराधीहरू यहीँ देखाइरहेछ होइन, जस यहाँदेखि पुरै यो देखाउँदैछ, दुईवटा डोजरले खनिरहेछ अब।
दुईटा डोजरले चाहिँ खनेको अवस्था छ।
हजुर हजुर।
भनेपछि यो दुईटा डोजरले खनेको ठाउँमा चाहिँ लास भेटिने सम्भावना कतिको छ त?
अलिक तर भन्न चाहिँ यतै यो गरेछौँ भनिरहेछ। अब सम्भव त अब भेट्यो भने झन् राम्रै हो होइन।
भनेपछि आजसम्ममा भेटिएला भन्ने तपाईँहरूको अनुमान भयो।
अब हजुर, आश छ।
भनेपछि कुन भान्जो हो राजेस हजाम यहाँको चाहिँ?
जेठो भान्जा।
जेठो भान्जो।
हजुर।
जेठो भान्जोको चाहिँ लास मारेर चाहिँ यो ट्याङटिङको बिरिङमा गाडेको, पहिला घरमा गाडेको, घरमा गाडेपछि यता खोलामा सारेको भन्ने कुरा आयो।
घरमा पहिला गाड्यो भने कस्तो भने यो तपाईँको हालेको थियो अरे,
ए भनेपछि लास मारेर काटेर मारेर नुनहरू पनि हालेको, नुन हालेको,
हालेको थियो। नुन हालेर अनि तपाईँको त्यो।
लासलाई बिलाउनको लागि नुन हाल्दा बिलिन्छ अरे
हजुर हजुर हजुर। अब खोइ अब भगवान् जानोस्, अब हतियारहरूलाई चाहिँ थाहा होला होइन, तर उहाँहरूले अब कसरी गरेको रहेछ।
है। भनेपछि उनीहरूले चाहिँ निकै ठुलो षड्यन्त्र गरेछ होइन, नुन लाई लाई दबाउने कोसिस गरेछ।
हजुर हजुर हजुर।
त्यस पश्चात के गरेछ, कति लास सारेछ बगरमा?
2-3 दिन पछाडि चाहिँ यता ल्याएको अरे।
3 दिनपछि चाहिँ यता बिरिङको चाहिँ बगरमा ल्याएर गाडेको भन्ने खालको कुरा चाहिँ उनीहरूले बयानमा दियो।
हजुर हजुर, बयानमा दिएछ। तर त्यहाँ जस 9वटा चिज चाहिँ भेटेको छ, त्यो काट्ने दाउ काट्ने होइन, अनि तपाईँको त्यो सल डोरी
के के भेटियो? दाउ काट्ने, अर्को सल,
भेषहरू, त्यो भेषमा पुरै खुनै खुन थियो अरे भन्ने जस प्रहरीले भन्नुभएको थियो। सुनाइमा चाहिँ आएको छ, तर हुन चाहिँ हो यो कुरो होइन, सत्य कुरो हो।
हत्या भएकै हो।
हजुर, हत्या भएकै हो।
भनेपछि राजेस हजामले लगाएको लुगा, भेस्ट सबै हो।
हजुर। भेष चाहिँ भान्जोको लगाएको चाहिँ सेन्डु चाहिँ थियो, गन्जी होइन, त्यो हतियार जसले काटेको थियो त्यसको चाहिँ अब भेषमा ब्लड ब्लडै भएको थियो भनौँ न।
त्यो ब्लडै ब्लड भयो, काट्ने मान्छेको चाहिँ ब्लड भएर उसले पनि त्यो खोलेर त्यहाँ पुर्यो।
हजुर हजुर। अनि त्यो खोलेर अनि त्यहीँ उयो गरेर।
दर्शक पनि हामीसँग रहनु होला। राजेस हजामको लास खनेको कति दिन भयो
यो अस्ति आजसँग अस्तिको दिन बेलुका उता माथि खने भनेर उनीहरूले बयान दिए।
आजसँग?
त्यही बयानको आधारमा उँभो खने।
खने।